Tick tock, tick tock, tick tock. Time management, म यसलाई भन्छु लाइफ म्यानेजमेन्ट। 24 घन्टामा मान्छेले के गर्छ? केही पनि गर्दैन। चाहे 26 घन्टै दियोस् न, मान्छेले केही पनि गर्दैन। कसैले भन्छ I wish had more time भनेर, होइन? तर मान्छेलाई दिनमा 24को जग्गामा 27 घन्टा, 25 घन्टा दिए पनि मान्छेले केही गर्दैन। Time management is called life management. र यसको लागि एउटा उदाहरण, जुनै पनि एउटा गाडी होस्, माइन्डमा सोच्नुहोस्, होइन? र त्यो गाडी चाहिँ एकदम राम्रो, सबैभन्दा तपाईँलाई मनपर्ने गाडी, होइन? अनि त्यसमा फ्री अफ कस्ट, तर त्यसमा एउटा कन्डिसन छ। त्यो कन्डिसन चाहिँ हो तपाईँको जिन्दगीको सबभन्दा लास्ट गाडी यही हो। त्यहाँदेखि यो एउटा गाडीदेखि अर्को गाडी किन्नु पनि पाउँदैन तपाईँले, र यही गाडी मात्रै हो तपाईँले जिन्दगीभर चलाउनु पर्ने। र यस्तो भयो भने तपाईँ यसलाई कसरी चलाउनुहुन्छ? खाल्टाखुल्टीमा सम्हाल्नुहुन्छ, होइन? टेक केयर गर्नुहुन्छ, बेला बेलामा सर्भिस गर्नुहुन्छ ताकि राम्रो चलोस् भनेर, होइन? हामी पनि एउटा गाडी जस्तो हो हाम्रो जिन्दगी पनि, होइन? सबैभन्दा एउटा ठुलो कुरा के हो भन्ने मतलब गलत हातमा नजाओस्, होइन? जस्तै गाडी जस्तै, होइन? यदि गलत हातमा गाडी पर्यो भने केही पनि हुनसक्छ। हाम्रो जीवन पनि त्यस्तै हो के, गलत हातमा पर्यो भने जे पनि हुनसक्छ। That's why time management is called life management. अब तपाईँहरू गाडीलाई ध्यान राख्नुहुन्छ कि नै? तपाईँहरू पनि एउटा गाडी हो, जस्तै हाम्रो जीवन पनि गाडी जस्तै हो, फेरि केही मिल्छ भन्ने ग्यारेन्टी छैन, होइन? काहीँ गलत हातमा नजाओस्, किनकि एकै बार मिल्छ, होइन? र त्यही टाइममा कति मान्छेले कस्तो कस्तो कुरा एचिभ गरिरहेको हुन्छ, कस्तो कस्तो कुराहरू सिकिरहेको हुन्छ, कस्तो कस्तो कुराहरू हासिल गरिरहेको हुन्छ, होइन? र त्यही टाइमभित्रमा मान्छेले अनप्रोडक्टिभ थिङ्सलाई ध्यान दिन्छ र आफूलाई इम्प्रुभ गर्दैन, होइन? टाइम इक्वल हुन्छ सबैको लागि, तर सफल मान्छेलाई मात्रै थाहा हुन्छ टाइमको भ्यालु, होइन? र के गर्दा कस्तो हुन्छ भनेर, होइन? हामी सबैलाई टाइम इक्वल छ, तर हामीले टाइमलाई कसरी युजफुल गर्ने र हामीले टाइमको महत्त्व बुझ्नुपर्ने एकदम मुख्य छ हाम्रो जीवनमा। र यदि हामीले टाइम म्यानेजमेन्ट गरेनौँ भने लाइफ म्यानेजमेन्ट हुने छैन। र हामीले टाइम म्यानेजमेन्ट सँगसँगै त्यसमा हामीले एकाउन्टेबिलिटी पनि गऱ्यौँ भने एकदम राम्रो भएर जान्छ, होइन? एकाउन्टेबिलिटी हामीले दिनमा कति टास्कहरू गऱ्यौँ, कति कुरा कामहरू गऱ्यौँ, होइन? त्यसलाई हामीले अब्जर्भेसन गर्ने, होइन? डे बाई डे त्यसलाई अब्जर्भेसन गर्ने, हामीले कति इम्प्रुभ गरेको छ कि नै हामीलाई, होइन? त्यसलाई एनालाइसिस गर्ने, होइन? र हामीले टाइम सँगसँगै एकाउन्टेबिलिटीलाई पनि टेक केयर गऱ्यो भने, होइन, हामी जिन्दगीमा अवश्य सक्सेस हुनेछौँ, होइन? र कोही मान्छे हुन्छ 2017मा नि त्यस्तै बसेको हुन्छ, 2018मा पनि झन्डै भएर बसेको हुन्छ, 2019मा पनि झन्डु नै भएर बसेको हुन्छ, 2020मा पनि झन्डु नै बसेर हुन्छ, 2021मा पनि झन्डु नै बसेर हुन्छ। They are not change at all. र हाम्रो जीवन इन्टरभल सँगसँगै सिद्धिसकिसकेको छ, होइन? र हाम्रो जीवन स्पेन्ड हुन्छ अब रहेको ब्यालेन्स कोही बिमारी भएर, होइन, कोही घरको तामझाममा, त्यसमै टाइमहरू स्पेन्ड भएर जान्छ अब रहेको जीवन, होइन? त्यसमा अलिकति ब्यालेन्स हुन्छ, त्यही 6-7 साल जस्तो बास। अहिले पनि हामीले गरेनौँ भने कहिले गर्ने, होइन?